नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। उम्मेद्वार मनोनयनसंगै स्थानीय तहको चुनावी माहौल तातियो, घर दैलो अभियान तीव्र। निर्वाचन आचारसंहिता पूर्ण रूपमा पालना गर्न उम्मेद्वारलाई निर्वाचन आयोगको ताकेता। बैशाख 25 देखि 31 सम्म शैक्षिक संस्थामा बिदा दिन आग्रह। काठमाडौँ-तराई द्रुतमार्ग र पश्चिम सेती आयोजनाको मोडालिटी एक महिनाभित्र तयार पार्न प्रधानमन्त्रीको निर्देशन। काममा सरकारी निकायबीच समन्वय अभाव। अमेरिकी र रुसी राष्ट्रपति बीच टेलिफोन वार्ता, सिरियामा युद्धविरामका लागि दबाब दिने सहमति। र अन्डर 16 उमेर समूहका खेलाडी छनौटका लागि परेको 600 आवेदनबाट एन्फाले उत्कृष्ट 8 खेलाडी छान्यो।
सुरुमा स्थानीय तह निर्वाचन सम्बन्धी समाचार। निर्वाचन आयोगले पहिलो चरणमा निर्वाचन हुने 3, 4 र 6 नम्बर प्रदेशका शैक्षिक संस्थाहरूलाई वैशाख 25 देखि 31 गतेसम्म बिदा दिन सरकारलाई आग्रह गरेको छ। आयोगको आज बसेको बैठकले निर्वाचनलाई मध्यनजर गरी 6 दिन विद्यालय तथा कलेजहरूलाई बिदा दिन प्रस्ताव गरेको हो। आयोगले वैशाख 31 गते निर्वाचन हुने क्षेत्रका सबै सरकारी निकायलाई पनि बिदा दिन आग्रह गरेको छ। यस्तै मतदान स्थल रहेका सबै भवनहरू 25 वैशाखदेखि उपलब्ध गराइदिन पनि आयोगले सरकारसँग माग गरेको छ।
4 र 6 का जुन हाम्रा सामुदायिक तथा जुन संस्थागत विद्यालयहरू छन्, ती विद्यालयहरू यही वैशाखको 25 गतेदेखि 31 गतेसम्म बिदा गरिदिनको लागि तथा ती यही पहिलो चरणमा निर्वाचन हुने जुन 34 जिल्लाहरू छन् ती जिल्लालाई वैशाख 31 गते एक दिन चाहिँ सार्वजनिक बिदा दिनको लागि नेपाल सरकारलाई अनुरोध गर्ने निर्णय गरेको छ आज चाहिँ।
यसैबीच उम्मेद्वारमाथिको दावी विरोधको कार्यक्रम सकिएको छ। भोलि अपराह्न 1 बजेदेखि 5 बजेसम्म उम्मेद्वारलाई नाम फिर्ता लिने समय दिइनेछ। सबै प्रक्रिया पूरा भएपछि पर्सि 22 गते उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। अन्तिम नामावली प्रकाशनसँगै 22 गते नै उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरिनेछ। निर्वाचन आयोगले स्थानीय तह चुनावका लागि फागुन 18 देखि नै निर्वाचन आचार संहिता लागू गरेको छ। उम्मेद्वारका हकमा भने मनोनयनपछि हिजोदेखि आचार संहिता लागू भएको हो। आचार संहिता लागू गरेसँगै केन्द्र र क्षेत्रमा संरचना नै निर्माण गरी आयोगले अनुगमन सुरु गरेको छ।
स्थानीय चुनावका लागि निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2072 र स्थानीय तह निर्वाचन आचार संहिता 2073 लागू गरेको छ। यही आधारमा आयोगले नेपाल सरकार, सरकारका मन्त्रीहरू, सरकारी अर्धसरकारी कार्यालयका कर्मचारी, सुरक्षाकर्मी, उम्मेद्वार र सञ्चार माध्यमको अनुगमन गर्नेछ।
यो उम्मेदवारको लागि मनोनयन पत्र दर्ता गरेपछि उहाँहरूलाई आचार संहिता लागू हुन्छ। निर्वाचन आयोगको त्यही किसिमको निर्णय छ, आयोगले त्यो निर्णय गरेको छ। प्रचार प्रसारको क्रममा चाहिँ जस्तो राष्ट्रियताका कुराहरू, हाम्रो संस्कृतिका कुराहरू, विभिन्न सम्प्रदायको आफ्नो कुराहरू छन्, महिलाको अथवा अरू व्यक्तिको चरित्र हत्या गर्ने लगायतका यी विभिन्न कति पनि गर्न नहुने कुराहरू छन्, ती चाहिँ गर्न हुँदैन भन्ने कुराहरू पनि आचार संहितामा उल्लेख गरिएको छ।
आचार संहिताले खर्चको सीमा, सामग्री प्रयोग र निर्वाचन गतिविधिलाई समेटेको छ। त्यस्तै व्यक्तिको निजी घरको आसपास विरोध गर्न र स्थानीय प्रशासनको अनुमति बिना आमसभा र जुलुस गर्न पनि रोक लगाएको छ।
उम्मेदवारले चाहिँ आफूले चाहिँ निर्वाचन आयोगले आचार संहिता तोकेको भन्दा बढी सवारी साधन प्रयोग गरेको हुन सक्छ, खर्च त्यसरी बढी आफ्नो चाहिँ गरेको हुन सक्छ। कसैलाई निर्वाचन प्रचार प्रसारको क्रममा कसैलाई चाहिँ कसैको मान हानि हुने, कसैलाई चाहिँ दुर्वचन बोल्ने त्यस्ता खालका कुराहरू हुन सक्छ।
आयोगले लागू गरेको आचार संहिता विपरीत काम भए नभएको अनुगमनका लागि केन्द्रमा निर्वाचन आयुक्त र क्षेत्रमा मुख्य निर्वाचन अधिकृतको नेतृत्वमा अनुगमन टोली गठन गरिएको छ। यस्तै आयोगले सबै जिल्लाका निर्वाचन गतिविधि अनुगमन गर्न र अनुचित कार्य भएको पाइए कारवाही गर्न सक्ने अधिकार प्राप्त सहसचिवहरूको टोली नै खटाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिना र दीपक आचार्य, काठमाडौँ।
वैशाख 31 गते हुने प्रदेश नम्बर 3, 4 र 6 को स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दर्तापछि उम्मेद्वार मतदाताको घर दैलोमा जान थालेका छन्।
34 जिल्लाको 283वटा स्थानीय तहमध्ये 4वटा महानगरपालिका, 93वटा नगरपालिका र 186वटा गाउँपालिकामा अहिले चुनावी सरगर्मी बढेको छ। गोर्खामा नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा, नयाँ शक्ति र नेकपा माले लगायतका दल चुनाव प्रचारमा जुटेका छन्। उम्मेद्वारहरू भेटघाट र मतदाताको घर दैलोमा पुगेर भोट माग्न थालेका छन्। 2 नगरपालिका र 9 गाउँपालिकामा भएको गोर्खामा कुल 1,69,046 जना मतदाता रहेका छन्। यस्तै जुम्लाको चन्दननाथ नगरपालिकामा कंग्रेस र नेमकिपाले मेयरमा महिलालाई अघि सारेका छन्। महिलाको प्रतिनिधित्व सुनिश्चित गराउनका लागि कंग्रेसले कान्तिका सेजुवाल र नेमकिपाले रामलीला बुढा थापालाई मेयरमा उठाएको छ भने अन्य दलहरूले महिलालाई उपप्रमुखमै सीमित राखेका छन्। यता धादिङमा पनि उम्मेद्वारहरू विभिन्न कार्यक्रम लिएर मतदाता माझ जान थालेका छन्। धादिङमा 2वटा नगरपालिका र 11वटा गाउँपालिका सहित 13वटा स्थानीय तहमा 574 जना जनप्रतिनिधि चुनिनेछन्। 20 वर्षपछि हुन लागेको स्थानीय निर्वाचनबाट काभ्रेका 13 स्थानीय तहमा 733 जना जनप्रतिनिधि चुनिँदैछन्। मंगलबार उम्मेद्वारहरूको मनोनयनसँगै स्थानीय तहको चुनावको माहौल तातेको छ।
उम्मेद्वारहरूको मनोनयन दर्तासँगै काभ्रेमा स्थानीय तह निर्वाचनको माहौल तातेको छ।
राम्रो मान्छेलाई चुन्ने अवसर पाएको छ। अब जनताको हातमा छ सबैको कुरा।
बाजा गाजा र झाँकी सहित मनोनयन दर्ता गर्न पुगेका नेता कार्यकर्ताहरू नाचगान गर्दै फर्कँदा सहरीदेखि ग्रामीण क्षेत्रसम्म उल्लासमय बनेको थियो। निर्वाचन कार्यालय काभ्रेका अनुसार 6 नगरपालिका र 7 गाउँपालिकामा चुनिने 733 जनप्रतिनिधिका लागि विभिन्न दल तथा स्वतन्त्र समेत गरी 2772 जनाले मनोनयन दर्ता गरेका छन्। यता निर्वाचन तयारी पनि लगभग पूरा भइसकेको कार्यालय प्रमुखको दावी छ।
हाम्रो यहाँ 307वटा मतदान केन्द्र रहेको छ। 307वटा मतदान केन्द्रमा प्रत्येक मतदान केन्द्रमा न्यूनतम पनि 5 जनाका दरले कर्मचारीहरू परिचालित हुनेछन् र मतदान अधिकृतले गएर मतदान स्थलमा पनि न्यूनतम दुईजना स्वयंसेवक राख्नेछ।
मनोनयन दर्तासँगै काभ्रेमा क्रियाशील दल र तिनका उम्मेद्वार मतदाताको घर घरमा पुग्न थालेका छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
उम्मेद्वार मनोनयन दर्तासँगै भक्तपुरमा पनि चुनावी गतिविधि बढेको छ। भक्तपुरका 4 नगरपालिकाका मेयर, उपमेयर र 38वटा वडाका लागि चाहिने अध्यक्ष तथा सदस्य गरी 198 जनप्रतिनिधि छान्न 1012 जनाले मनोनयन दर्ता गरेको निर्वाचन कार्यालय भक्तपुरले जनाएको छ। भक्तपुरमा 1,61,529 मतदाता छन्, जसमा महिलामा 82,598 जना र पुरुष 78,926 जना तथा 5 जना तेस्रो लिङ्गी रहेको निर्वाचन कार्यालय भक्तपुरले जनाएको छ। मनोनयन दर्ता गराएका सबैको अन्तिम नामावली पर्सि शुक्रबार प्रकाशन हुने निर्वाचन कार्यालय भक्तपुरले जनाएको छ। मनोनयन दर्तासँगै उम्मेद्वारहरू आफ्नो एजेन्डासहित चुनावी प्रचार प्रसारका लागि मतदाताको घर दैलोमा जान थालेका छन्।
हामीले भक्तपुर, काभ्रे, दोलखा र धादिङका मतदातालाई सोधेका छौं, तपाई कस्ता उम्मेद्वारलाई छान्नुहुन्छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
समाजमा भिजेर अहिलेसम्म सामाजिक कामलाई नेतृत्व गरिरहेछ त्यस्तो व्यक्तिलाई चाहिँ म भोट हाल्छु।
कार्यान्वयन गर्न सक्ने क्षमता भएको चाहिँ एउटा चाहिँ दूरदर्शी अनि शिक्षित व्यक्तिलाई चाहिँ छान्नुपर्छ।
जो उम्मेदवारको स्थानीय उसमा चाहिँ समाजसेवाहरू गरेका छन्, जनताहरूले गाउँलेहरूले पत्याएका छन्, मैले पत्याएका छन्, त्यस्तो व्यक्तिहरूलाई मैले उम्मेदवार छनौट गर्नेछु। त्यो पार्टी हेर्ने छैन। मैले
पार्टी नभनेर जनताको लागि जनताको सेवा गर्ने मान्छे, सक्षम मान्छे, पढे लेखेको मान्छे, यो जनतालाई केही गर्नुपर्छ भन्ने खालको मान्छे आयो भने त्यस्तो खालको मान्छेलाई जनताले पत्याउँछन्।
राज्यबाट पछाडि पारिएका वर्ग, लिङ्ग र समुदाय छन्, उनीहरू चाहिँ एउटा विकासको मूलधारमा आउन सकेका छैनन्। उनीहरूलाई विकासको मूलधारमा ल्याउन सक्ने र उनीहरूका साझा सवालहरू समाधान गर्न सक्ने खालका चाहिँ उम्मेदवारहरू चाहिँ छनौट गर्नुपर्ने आवश्यकता रहेको छ।
गाउँ जसले राम्रो बनायो, देश जसले राम्रो बनायो उसलाई दिने हो।
मुलुकको समृद्धिको लागि काम गर्ने खालको, विकास गर्ने खालको नेतृत्व छनौट गर्छ।
राम्रो शुद्धताले काम गर्ने, कसैलाई पक्षपात नगर्ने, स्वच्छ छवि भएको, निडर, स्वाभिमान नेता उठेकोमा त्यस्तो नेतालाई चाहिँ भोट दिने।
जनताको समस्यालाई सम्बोधन गर्ने किसिमको नेता अहिले हाम्रो छनौटको नेता हुनेछ।
जो पढ लेखेको छ, सो सबै ढङ्गले भरिपूर्ण छ, त्यस्तो व्यक्तिलाई भोट दिनुपर्छ।
नगरपालिकालाई हाँक्न सक्ने त्यस्तो उम्मेद्वारहरूको हामीलाई खाँचो छ।
घर भत्केर छाप्रोमा बस्नु परेको छ, सब जसले घर बनाउँछ त्यसैलाई भोट दिने।
गाउँ विकास गर्न सक्ने, नगर विकास गर्न सक्ने युवा नेता चाहिँ हामी छान्ने तयारीमा छौँ।
जनताकै लागि
भिड्ने खाले युवा हैन, त्यस्तो खाले मान्छे चाहिँ चुन्न पाए हुन्थ्यो।
हिजो उम्मेदवार नहुँदाहरू पनि उहाँहरूले के गर्नुभएको थियो, उहाँहरूको कामको मूल्याङ्कनलाई आधार मानेर म भोट हाल्छु।
3 प्रदेशका 4 महानगर, 1 उपमहानगर, 92 नगरपालिका र 283 स्थानीय तहमा निर्वाचन प्रक्रिया सुरु भइसकेको छ। स्थानीय चुनावमा पहिलो पटक प्रमुख र उपप्रमुख मध्ये एक महिला उम्मेद्वार हुनुपर्ने कानूनी प्रावधान छ। तर केही अपवाद बाहेक प्राय सबै तहमा महिलालाई उपमेयर वा उपाध्यक्षमै सीमित गरिएको छ।
मुलुकमा कुल जनसंख्याको आधा भन्दा बढी महिला छन्, तर पनि मेयर र अध्यक्ष पदमा ठूला साना दलबाट मात्र होइन, स्वतन्त्र उम्मेदवारी दिने महिलाको संख्या पनि कम छ, जसका कारण महानगर, उपमहानगर, नगर र गाउँपालिकामा महिला नेतृत्व निराशाजनक हुने निश्चित छ। तैपनि प्रमुख दुई पदमध्ये एकमा महिला अनिवार्य हुनुपर्ने कानूनी व्यवस्थाका कारण यसपटक स्थानीय राजनीतिक नेतृत्वमा इतिहासकै सर्वाधिक महिला स्थापित हुनेछन्। नेपाली कंग्रेसले 5 गाउँपालिका र 2 नगरपालिकाको मेयरमा महिला उम्मेद्वार बनाएको छ। नेकपा एमाले मेयरमा 3 र 7 गाउँपालिकामा महिलालाई अघि सारेको छ। माओवादी केन्द्रले भरतपुर महानगरपालिका, हेटौँडा, टोखा र थिमी नगरपालिकामा महिला नेतृत्व अघि सारेको छ। दलको नेतृत्वमा पुरुष प्रधान सोच हाबी भएकाले स्थानीय तहको प्रमुख पदमा महिलाले कम अवसर पाएको जानकारहरूको बुझाइ छ।
सामन्तवादी राज्य व्यवस्थामा आधारित पुरुष प्रधान सामाजिक संरचना, जसको कारणले गर्दाखेरि पुरुषको प्रमुख भूमिका र महिलाको सहायक भूमिका बनाइदिएको छ। महिलाको नेतृत्व नै स्वीकार्न नसक्ने मानसिकता जबरजस्त रूपबाट राजनीतिक दलहरूमा चाहिँ हावी छ।
मेयर वा गाउँपालिका प्रमुखमा महिला उम्मेद्वार बनाइएका कतिपय स्थानमा चुनावी तालमेल गरी उनीहरूलाई फिर्ता गराउने रणनीतिमा अझै दलहरू छन्।
आफ्नो चाहिँ वर्चस्व कायम गर्नको लागि स्थानीय तहमा कोसँग हुन्छ तालमेल गर्ने, तालमेल गर्दाखेरि चाहिँ बलिदान कसले दिनुपर्ने भन्दाखेरि महिलाले, यो स्थिति देखिन्छ। त्यस कारणले गर्दाखेरि जुन किसिमको योगदान, त्याग, तपस्या र बलिदान गर्यो त्यसको सापेक्षतामा महिलाको प्रतिनिधित्व कम हुने देखिन्छ।
उम्मेद्वार बनाउनै पर्ने कानूनी बाध्यताका कारण यसपटक दलहरूले ठूलो संख्यामा महिलालाई अवसर दिएका हुन्। तर राजनीतिक नेतृत्वमा पुरुष र महिलालाई स्थापित गर्न दलहरूको सोचमै परिवर्तन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ डीपी उपाध्याय, काठमाडौँ।
एक महानगरपालिका, 5 नगरपालिका र एक गाउँपालिका रहेको चितवनमा अधिकांश दलले प्रमुख पदको उम्मेद्वार पुरुषलाई बनाएका छन्। अधिकांश दलले उपमेयरको कोटा नै महिलाको भए जस्तो गरी अगाडि सारेका छन्।
वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनको उम्मेदवारी मनोनयन दर्ता भएसँगै उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा तीव्र बनेका छन्। अधिकांश ठूला तथा साना दलका उम्मेद्वारहरू ठूलो संख्यामा कार्यकर्ताका साथ घर दैलोमा केन्द्रित बनेका छन्।
हामी जित्यौं भने अब यो देशको दलित, कमजोर, विपन्न परिवार हुनुहुन्छ नि, उहाँहरूलाई एकदम सहयोग गर्ने, सही बाटोमा लैजाने।
चितवनमा 7वटा स्थानीय तहमा निर्वाचन हुँदैछ। 7वटा तहमध्ये भरतपुर महानगरपालिकाको प्रमुख पदमा 3 जना महिलाले उम्मेदवारी दिएका छन्। यता 5वटा नगरपालिकातर्फ कालिका र खैरहनीको मेयर पदमा पुरुष उम्मेद्वार मात्र रहेका छन्। रत्नगरमा 12 जना मेयरको उम्मेद्वार रहे पनि 1 जना मात्र महिला रहेका छन्। त्यस्तै माडीमा 1 जना र राप्तीमा 4 जना महिला प्रमुख पदका लागि उम्मेद्वार बनेका छन्। एउटा मात्र गाउँपालिका रहेको इच्छा कामनामा भने काङ्ग्रेसले प्रमुखमा महिलालाई उठाएको छ।
प्रमुख पदहरूमध्ये एउटा पदमा महिलालाई दिनुपर्ने अनिवार्यता छ, तर अरू ठाउँमा चाहिँ दिएको छैन। यो हाम्रो पितृसत्तात्मक सोच अनुसार अझै पनि महिलाहरूलाई नेतृत्व दिनुपर्छ भन्ने मान्यता राख्ने अवस्था छैन।
मेयरमा महिलालाई दिँदा के हुन्थ्यो र? महिलाले आफ्नो ठाउँ बनाउँथ्यो, आफूले यहाँ गरेर दिइसकेपछि पो गरेन भनेर पो ठाउँ पछि हेर्ने हो। पहिला त दिनु पर्थ्यो। राजनीतिहरूको त एकदम त्यो नराम्रो हो।
अधिकांश ठूला दलले उपप्रमुख पदमा महिलालाई उठाए पनि प्रमुखमा भने न्यून संख्या छ।
त्यो महिलाप्रति हेर्ने दृष्टिकोण काम गर्न सक्दैन भनेर अलि पुरुषवादी चिन्तन हो त्यो चाहिँ।
महिलालाई महिलै नै आउँदा फाइदा हुन्छ।
के फाइदा हुन्छ नि?
हुन्छ नि, अन्याय अत्याचार हेर्छ, गाउँ घर दिदी बहिनी छर छिमेक सबै हेर्छन्।
मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार 7वटा स्थानीय तहको प्रमुख पदमा 73 जनाले उम्मेदवारी दिए पनि त्यसमा 10 जना मात्र महिला रहेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, चितवन।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, उम्मेद्वारलाई जिताउने आधार के हुनुपर्ला? ए दलीय आबद्धता, बी एजेन्डा, सी व्यक्तित्व। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए दलीय आबद्धतामा 3%, बी एजेन्डामा 31% र सी व्यक्तित्वमा 66%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, स्थानीय तहको प्रमुख पदमा उम्मेदवारी दिने महिलाको संख्या किन कम भएको होला? ए दलहरू अनुदार भएर, बी राजनीति गर्ने महिला कम भएर, सी महिला मैत्री वातावरण नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। एकै चरणमा हुने भनिएको स्थानीय तहको चुनाव दुई चरणमा हुने भएपछि सुरक्षा रणनीति पनि फेरिएको छ। 11 दिनपछि तीनवटा प्रदेशमा हुने निर्वाचनका लागि गृह मन्त्रालयले तयार पारेको एकीकृत सुरक्षा रणनीति अनुसार देशका चारवटै सुरक्षा निकायका करिब 1 लाख सुरक्षाकर्मी स्थानीय तहमा परिचालन हुने भएका छन्।
वैशाख 31 गते हुने पहिलो चरणको निर्वाचनका लागि गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग र नेपाली सेना सहितको एकीकृत सुरक्षा योजना तयार पारेको हो। 34 जिल्लाका 283 स्थानीय तहमा हुने निर्वाचनका लागि 25,000 म्यादी प्रहरी, 18,000 सशस्त्र प्रहरी बल र 23,000 नेपाल प्रहरी खटिनेछन्। त्यसबाहेक राष्ट्रिय अनुसन्धान विभाग र नेपाली सेना पनि निर्वाचनमा परिचालित हुनेछन्। निर्वाचन लगतै मतगणना सुरु गर्ने निर्वाचन आयोगले बताइसकेको छ। सुरक्षा चुनौती मूल्याङ्कन गरेर मतगणना स्थल सुरक्षा निकायकै समन्वयमा तोकिनेछ। गृह मन्त्रालयका अनुसार मतदान स्थलदेखि मतपेटिका राख्ने स्थान र उम्मेद्वारको सुरक्षा सम्मका योजना तयार भएका छन्।
मतदान केन्द्रभन्दा बाहिर हाम्रो चाहिँ मोबाइल हुन्छ, गस्ती हुन्छ, रिजर्भ फोर्स हुन्छ, त्यसको सङ्ख्या पनि हामी बढाउन सक्यौँ। नम्बर अफ गस्ती पनि बढाउन सक्यौँ र अनि number of the security personnel पनि हामी बढाउन सक्यौँ।
भौगोलिक विकटता र निर्वाचन बहिष्कार गरेका दलहरू मुख्य चुनौतीका रूपमा रहेको सुरक्षा निकायको विश्लेषण छ। निर्वाचन बिथोल्न खोजेको आरोपमा रुकुम, दैलेख र जुम्लामा 2 दिन यता विप्लवका 32 कार्यकर्ता पक्राउ परिसकेका छन्।
निर्वाचनलाई नचाहने, यसलाई असफल बनाउन खोज्ने शक्ति समूह को गतिविधि र नै एउटा चुनौती हो। अब दोस्रो चुनौती हो व्यवस्थापकीय चुनौती। हामीसँग भएको रिसोर्सहरू युटिलाइज गर्ने, त्यसको चाहिँ प्रपर एलोकेसन, युटिलाइजेसनको पनि एउटा चुनौती हुन्छ। र अब भौगोलिक विकटता पनि छ हाम्रोमा, त्यसले गर्दा उत्पन्न हुने चुनौतीलाई पनि हामीले सम्बोधन गर्नुपर्छ।
पहिलो चरणको निर्वाचनमा नेपाल प्रहरीले हेडक्वार्टर, अपराध महाशाखा, सीआईबी लगायत युनिटका केही जनशक्ति पनि नजिकका जिल्लामा खटाएको छ। 2 दशकपछि स्थानीय जनप्रतिनिधि छान्ने अवसरलाई सुरक्षित रूपमा सम्पन्न गर्न सबै पक्ष जिम्मेवार बन्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा रमेश धमला, काठमाडौँ।
संघीय समाजवादी फोरम नेपालले संघीयता र गणतन्त्रलाई संस्थागत गर्न पहिलो चरणको निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएको जनाएको छ। पार्टी कार्यालय तीनकुनेमा आज पत्रकार सम्मेलन गरी फोरमले आन्दोलनबाट प्राप्त उपलब्धि धरापमा पर्ने खेल भएकाले संघर्षकै रूपमा स्थानीय निर्वाचनमा भाग लिएको बताएको छ।
र मुलुकमा हुन लागेको प्रतिगमनको तत्कालीन खतरासँग मुकाबला गर्नका लागि नै हामीले मनोनयन पत्र दाखिला गरेका हौँ। यहाँहरूले संकेत बुझिराख्नु भएको छ। त्यो स्थिति बन्न गइराखेकोलाई मुकाबला गरेर सहज रूपले मुलुक अगाडि बढाउनका लागि हामीले मनोनयन पत्र दाखिला गर्यौं।
पहिलो चरणको निर्वाचन हुन 11 दिन बाँकी रहँदा भारतले चुनावको समर्थन गर्दै नेपालले मागेका सबै सहयोग गर्न तयार रहेको बताएको छ। नेपालमा हुन गइरहेको स्थानीय तह निर्वाचनका पक्षमा भारतले स्पष्ट समर्थन गरेको यो पहिलो पटक हो। यसअघि भारतले निरन्तर रूपमा समाजका सबै तहलाई समेटेर संविधान कार्यान्वयन गर्न नेपाल सरकारले गरेका प्रयासहरूमा आफ्नो समर्थन रहने अस्पष्ट धारणा सार्वजनिक गर्दै आएको थियो। बुधबार आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता गोपाल वागलेले नजिकको छिमेकी मुलुकले माग्ने जुनसुकै सहयोग गर्न तयार रहेको बताउनुभयो। यसअघि स्थानीय निर्वाचनबारे तटस्थ रहँदै भारतले मधेस केन्द्रित दलहरूलाई समेटेर अघि बढ्न आग्रह गरिरहेको थियो।
बेला भएको छ अर्थ र विकास समाचारको।
प्रधानमन्त्री पुष्पकमल दाहालले पश्चिम सेती जलविद्युत आयोजना र काठमाडौँ तराई द्रुत मार्गको मोडालिटी एक महिनाभित्र तयार पार्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री दाहालकै अध्यक्षतामा आज बसेको राष्ट्रिय समस्या समाधान समितिको बैठकमा उहाँले यस्तो निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीले राष्ट्रिय गौरवका आयोजनालाई तीव्रता दिन पनि निर्देशन दिनुभयो। राष्ट्रिय गौरवका आयोजनाका काममा विभिन्न मन्त्रालय र निकायबीच समन्वय नभएको प्रति चिन्ता व्यक्त गर्दै उहाँले आवश्यक समन्वय मिलाउन निर्देश गर्नुभयो। प्रधानमन्त्री दाहालले स्थानीय तहको निर्वाचन अघि बढेसँगै दलहरूबीचको ध्रुवीकरण कम भएकाले विकास निर्माणका काममा पनि सकारात्मक अवस्था आउने बताउनुभयो। बैठकमा विभिन्न मन्त्री एवं उच्च प्रतिनिधिहरूले आआफ्ना निकायका समस्याबारे प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठले काठमाडौँ उपत्यकाको सड़क निर्माण, बिजुलीको तार जडान र अन्य भूमिगत कार्यमा सम्बन्धित निकायबीच समन्वय हुन नसकेको उल्लेख गर्नुभयो। बैठकमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा अघि बढाउने भनिएको बारा निजगढ विमानस्थलको सम्भाव्यता अध्ययन प्रतिवेदनको रकम भुक्तानी नभई पेन्डिङमा रहेको प्रसंग पनि उठेको थियो। रकम भुक्तानी नहुँदा ब्याज बढ़िरहेको बारे बैठकमा जानकारी गराइएको थियो। अवैध रूपमा दुबई पुर्याइएका 44 महिलालाई दुबई अध्यागमनले नेपाल फिर्ता पठाइदिएको छ। दुबईबाट रिपोर्ट भएर आज आइपुगेका महिलालाई नेपालको अध्यागमन विभागले माइती नेपालको जिम्मा लगाएको छ। भारतको नयाँ दिल्ली हुँदै दुबई पुर्याइएका महिलालाई आवश्यक कागज पत्र नभेटेपछि त्यहाँको अध्यागमनले नेपाल फिर्ता पठाएको हो। हिजो 12 जना र आज 32 जना महिला डिपोर्ट भएर नेपाल आइसकेका छन्। उनीहरूले आफूहरू घरेलु कामदारका रूपमा कुवेत, ओमान, इराक लगायतका मुलुक जान लागेको बताएका थिए। तर उनीहरूसँग भिजा समेत नभेटिएपछि दुबई अध्यागमनले नयाँ दिल्ली पठाइदिएको थियो। त्यहाँको अध्यागमनले नेपाल फिर्ता पठाएको हो। अहिले माइती नेपालको आश्रयमा रहेका महिलाहरू फरक फरक एजेन्टबाट दुबई पुगेको अनुमान छ। सरकारले खाडी मुलुकमा अहिले घरेलु कामदारका रूपमा जान महिलालाई प्रतिबन्ध लगाएको छ। मानव तस्करहरूले भारतको बाटो हुँदै ती महिलालाई खाडी मुलुक पुर्याएको आशंकामा छानबिन थालिएको छ।
आगामी आर्थिक वर्षको कृषि बजेट साना तथा सीमान्तकृत किसान लक्षित हुने भएको छ। आर्थिक वर्ष 2074-75 को बजेटमा कृषि विकास मन्त्रालयले कृषक पेन्सन, एकल महिला लक्षित कृषि आय आर्जन लगायतका कार्यक्रमलाई प्राथमिकतामा राख्ने भएको हो। विपन्न वर्गमा खाद्य तथा पोषण सुरक्षा बढाउन मुक्त कमलरी, मुक्त हलिया, सुकुम्बासी र दलित समुदायका लागि अनुदान सहितका कार्यक्रम सञ्चालन गर्नेछ। राष्ट्रिय योजना आयोगले 30 अर्बको बजेट सिलिङ दिएकोमा कृषि मन्त्रालयले 32 अर्ब 55 करोड़ बराबरको कार्यक्रम बनाएर पेश गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन सिरियामा युद्ध विराम गराउनका लागि दबाब दिन सहमत हुनुभएको छ। दुवै नेताबीच टेलिफोन वार्ता भएपछि सो सहमति भएको हो। करिब एक महिना अघि अमेरिकाले सिरियामा रकेट आक्रमण गरेपछि दुई नेताबीच कुराकानी भएको यो पहिलो पटक हो। सो आक्रमणपछि दुई देशको सम्बन्धमा थप तिक्तता उत्पन्न भएको थियो। दुई नेताबीच उत्तर कोरियाका विषयमा पनि कुराकानी भएको थियो। साथै निकट भविष्यमा भेटघाट गर्न पनि दुवै नेता सहमत भएका छन्। ट्रम्प र पुटिन दुवै सिरियामा युद्ध लम्बिएको र अब हिंसा अन्त्यका लागि सबै पक्ष लागि पर्नुपर्नेमा सहमत हुनुभएको व्हाइट हाउसले जनाएको छ। न्यायपालिका बचाउ अभियान अन्तर्गत नागरिक समाजका अगुवाहरूले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाभियोग प्रस्ताव फिर्ता लिन आग्रह गरेका छन्। सेभ the judiciary अभियान अन्तर्गत आज राजधानीमा आयोजित कार्यक्रममा नागरिक अगुवाहरूले प्रधान न्यायाधीश विरुद्ध प्रतिशोध साध्ने गरी महाभियोग प्रस्ताव दर्ता गरिएको भन्दै तत्काल फिर्ता गर्न माग गरेका हुन्। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले अहिले सुशीला कार्कीलाई खाएको बाघले भोलि महाभियोग लगाउनेलाई पनि खानेतर्फ सचेत हुन आग्रह गर्नुभयो।
तपाईँहरूले धर्म छाड्नुभयो भने देशको धर्म नाश हुन्छ। तपाईँले यो काम गर्नुभयो भने पाप धुरीबाट कराउँछ। विचार गर्नुहोस्, यदि पाप गर्दै जानुभयो भने पाप धुरीबाट कराउँछ र आज मलाई खाने बाघले तपाईँलाई पनि बाँकी राख्दैन होला।
नेपाल सरकारका पूर्व सचिव द्वारिका ढुङ्गेलले सुशीला कार्की विरुद्ध लगाइएको महाभियोग स्वतन्त्र न्यायपालिकाको संरचना ध्वस्त पार्ने अन्तिम कडी भएको बताउनुभयो। डाक्टर गोविन्द केसीले कार्की विरुद्धको महाभियोग तत्काल फिर्ता नलिए सत्याग्रहको आन्दोलनतर्फ अगाडि बढ्ने चेतावनी दिनुभयो।
आज यो देशको प्रजातान्त्रिक मान्यता र मूल्यतामा आघात पुर्याउने गरी स्वतन्त्र न्यायपालिकामाथिको हनन हो।
यो अहिलेको जुन छ नि के भन्छ नि आइजिपी साइजिपीको उसमा मात्रै होइन, यो हेर्नुहोस् त्यति सानो होइन नि, यो धेरै ठुलो छ, धेरै ठुलो के अरे षड्यन्त्र छ। ग्रान्ड डिजाइन अघि भन्छ, त्यो ठुलो ग्रान्ड डिजाइन छ हेर्नुहोस्।
पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती, मानवाधिकार कर्मी कृष्ण पहाडी लगायतले पनि कार्की विरुद्धको महाभियोग प्रस्ताव फिर्ता लिन आग्रह गर्नुभयो। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाभियोग प्रक्रिया तत्काल रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ताहरू सुनिल रञ्जन सिंह र कञ्चन कृष्ण न्यौपानेले अदालतमा विचाराधीन मुद्दामा चित्त नबुझी अरू विषय जोडेर महाभियोग प्रस्ताव दर्ता गर्नु न्यायपालिकामाथिको ठाडो हस्तक्षेप भएकाले तत्काल रोक्न माग गर्दै रिट दायर गर्नुभएको हो।
संवैधानिक परिषदले महालेखा परीक्षकमा टंकमणि शर्मालाई सिफारिस गरेको छ। परिषदको आज बसेको बैठकले शर्मालाई महालेखा परीक्षकमा सिफारिस गरेको हो। शर्मा हाल प्रधानमन्त्री कार्यालयका सचिव हुनुहुन्छ। यसअघि भानुप्रसाद आचार्यले गत जेठमा राजीनामा दिएसँगै महालेखा परीक्षक पद रिक्त थियो। अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा दलहरूको घोषणापत्र, प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव, प्रेस स्वतन्त्रता दिवस लगायतका विषयले बढी चर्चा पाए। घोषणापत्र अनुसार उम्मेद्वार भएन भन्दै सुरेश राज आचार्य ट्वीट गर्नुहुन्छ, दलका घोषणापत्रले विकास र पूर्वाधार निर्माणलाई उच्च प्राथमिकतामा राखेको छ। प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रकरणमा बारको विज्ञप्तिप्रति कृष्ण पोखरेलले कटाक्ष गर्नुहुन्छ। प्रधान न्यायाधीशमाथिको महाभियोग प्रकरणमा बार एसोसिएसनको विज्ञप्तिमा व्यावसायिक निष्ठा भन्दा पनि पार्टी विशेषको भातृ संगठनको गन्ध पो आयो। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा शिवगाउँले लेख्नुहुन्छ, सार्वजनिक पदाधिकारीलाई जनताप्रति उत्तरदायी बनाउन सके जति प्रश्न गरौं। विश्व प्रेस स्वतन्त्रता दिवसको शुभकामना। चुनावी तालमेलको सन्दर्भमा बाबाजी लेख्नुहुन्छ, चुनाव या त तालमेलले जितिने भयो या त जालझेलले। दलहरूका पछिल्ला गतिविधि त्यही देखियो, अब तालमेल विहीन दल कुनै भएन। र बुद्धिसागर लेख्नुहुन्छ, मिठो लेख्छन् चाहिएको बेला लेख्दैनन्, मिठो बोल्छन् परेको बेला बोल्दैनन्। ती अक्षर कमिला हुन्, ती आवाज मुसा हुन्, चाहिएको बेला सधैँ दुला बस्छन्।
राजधानीमा आजबाट आठौं क्षेत्रीय नेत्रहीन महिला क्रिकेट प्रतियोगिता शुरू भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा टिम सगरमाथाले धौलागिरीलाई 6 विकेटले पराजित गर्यो। किर्तिपुर स्थित त्रिवी मैदानमा टस हारेर ब्याटिङ गरेको धौलागिरीले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 149 रन बनाएको थियो। धौलागिरीका लागि ओममाया पुनले अभिजित 31 रनको योगदान दिइन्। यस्तै सरिता घिमिरेले 23, रिता थापाले 18 र जमुना चौधरीले 12 रन जोडिन्। आशिका चौधरी 13 रनमा अभिजित रहिन्। बलिङतर्फ सगरमाथाका मनकेशी चौधरी, गीता पौडेल र सुनिता नेपालीले एक एक विकेट लिए। जवाफमा 150 रनको लक्ष्य सगरमाथाले 17 ओभर 4 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। सगरमाथालाई सहज जित दिलाउने क्रममा गीता पौडेलले अभिजित 26, विनिता श्रेष्ठले 20 र मनकेशी चौधरीले 11 रनको योगदान दिए। सपना चौधरी 20 रन जोड्दै अन्तिम समयसम्म क्रिजमा रहिन्। धौलागिरीका सरिता, ओम, मेनुका र मिनाले एक एक विकेट लिए। 3 दिन सञ्चालन हुने प्रतियोगितामा सगरमाथा, धौलागिरी र अन्नपूर्ण गरी 3 टिमको सहभागिता छ। 8 जिल्ला काठमाडौँ, कास्की, मोरङ, झापा, सुनसरी, कैलाली, नेपालगंज, कञ्चनपुर, चितवन र रूपन्देहीबाट खेलाडी छनौट गरी 3वटा टिम तयार पारिएको हो। आर्थिक अभाव र भूकम्पका कारण 3 वर्षपछि नेत्रहीन महिला क्रिकेट आयोजना गरिएको हो। अखिल नेपाल फुटबल संघले एन्फा एकाडेमीमा 8 जना छनौटका लागि गरेको अभियानमा 600 भन्दा बढी युवा खेलाडीले आवेदन दिए। खेलाडी छनौटमा देखिएको यो उत्साहले घरेलु प्रतियोगिता कम भए पनि फुटबलमा भविष्य खोज्ने युवाको कमी छैन भन्ने छर्लङ्ग पारेको छ।
एन्फाले जिल्ला संघको सहयोगमा अन्डर 16 उमेर समूहका खेलाडी छनौट गरेको हो। हाल एकाडेमीमा रहेका खेलाडी मध्ये केहीको उमेर बार नागिसकेकाले पुनः गरिएको छनौटमा 600 खेलाडीले आवेदन दिएका थिए। ती मध्येबाट एन्फाले उत्कृष्ट खेलाडीलाई एकाडेमीमा राखेको छ।
हाम्रो यो स्टार्टिङमा हामीले जुन फर्स्ट डे 600 जना त्यो रजिस्टर गरेर 600 जनालाई हामीले यहाँ ट्रायलमा लिएको थियौँ होइन। त्यो ट्रायलबाट फर्स्ट डे हामीले 600बाट 109 जनामा ल्यायौँ हामीले फर्स्ट डे। अब सेकेन्ड डे हिजो हामीले फेरि सेकेन्ड डे 109बाट हामीले 66 64 जना त्यो बाहिरबाट आएको प्लस हाम्रो पहिला एकाडेमीमा बसेर गइसकेको अन्डर 16लाई एलिजिबल तिनीहरू 16 जना गर्दाखेरि 80 जना, आज 80 जनाबाट अहिले फेरि हामी घटाउँदै ल्याइरहेको छौँ। अब।
सुरुमा 6 जनालाई मात्र एकाडेमीमा स्थान दिने बताइए पनि राम्रा खेलाडी आएकाले सो संख्या बढाएको हो, जसमा 2 जना गोलकिपर हुनेछन्। आसन्न एएफसी अन्डर 16 च्याम्पियनसिपको छनौट चरणलाई मध्यनजर गर्दै एन्फाले अघिल्लो चरणबाट 26 खेलाडीलाई छानिसकेको छ।
घरेलु मैदानमा हुने एएफसी छनौटमा नेपालले इराक, भारत, प्यालेस्टाइन जस्ता टिमसँग प्रतिस्पर्धा गर्नेछ।
यो अब हामीले सबै सेलेक्सन गरिसकेपछि हाम्रो अब 3 फेजमा ट्रेनिङ गर्छौँ हामीले। 40, 30 चौको 120, 4.5 महिनालाई हामीले 3 फेज 42 42 दिनको 3टा फेज गरेर त्यो 3टा फेजमा हामीले फ्रेन्डली म्याचहरू every week match friendly match खेलेर हुन्छु। सकेसम्म अब हामी बाहिर पनि गएर फ्रेन्डली म्याचहरू खेल्ने कोसिस गर्छु। त्यसमा जति सक्यो उनीहरूलाई एक्सपोजर गराएर अनि यहाँ हाम्रो अब टिम पनि फाइनल ऊ भइसकेको छ। हाम्रो ग्रुप पनि ग्रुप 6मा हाम्रो नेपाल, प्यालेस्टाइन, इन्डिया, इराक परेछ, टफै छ होइन। तिनीहरूसँग फाइट गर्ने अब टिम हामी तयार पार्छौँ।
फुटबलमा युवा आकर्षणलाई मध्यनजर गर्दै एन्फाले सन् 2018 देखि क्लब स्तरमा उमेर समूहको प्रतियोगिता गर्ने योजना बनाएको छ।
2018बाट चाहिँ एएफसीले चाहिँ क्लब लाइसेन्सिङ गरेपछि हामीले चाहिँ यो अन्डर 15 र अन्डर 18को चाहिँ टिम कम्पलसरी भएको हुनाले हामी अन्डर 15 र अन्डर 18को टुर्नामेन्ट चाहिँ प्रत्येक वर्ष चाहिँ गर्छौँ। यही अन्तर्गत हामी अन्डर अब अहिले 16 पनि 18मा चाहिँ अब यो जेठ महिनाबाट चाहिँ हामी ललित स्मृति टुर्नामेन्ट पनि गर्दैछौँ भने अब 16को लागि चाहिँ हामीले चाहिँ अन्डर 14को पनि अब रिजन वाइज टुर्नामेन्ट गर्ने, अन्डर 16को रिजन वाइज टुर्नामेन्ट गर्ने हामीले योजना बनाइरहेका छौँ।
उमेर समूहमा राम्रा खेलाडी उत्पादन गर्न सके राष्ट्रिय टिमसम्म त्यसको प्रभाव पर्छ भन्ने नेपालले जितेका पछिल्ला 3 उपाधिले पनि देखाइसकेको छ। युवा खेलाडीलाई धेरैभन्दा धेरै एक्सपोजर दिन सके भविष्यमा नेपाली फुटबलको स्तर अझ राम्रो हुने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट।
हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै क्युबाको तटीय क्षेत्र बे अफ पिग्समा वसन्त ऋतुको पहिलो वर्षासँगै हजारौं गंगटा निस्किएको दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।